वास्तवमा हिउँदमा सबभन्दा समस्या आउने चाहिँ नि आहाराको कुरा आयो। बर्खामा जति उपलब्ध हुन्छ त्यो घाँसपातहरू अब अहिले त हुने कुरा पनि आएन। अब हिउँदे घाँसहरूलाई राम्रोसँग संरक्षण गर्ने, वर्षे घाँसहरूबाट जुन बढी मात्रामा उत्पादन भएको घाँसहरूलाई राम्रोसँग समयमै हरियो हरियो रहँदैमा त्यो पौष्टिक तत्त्व नबिग्रिने हिसाबले त्यसलाई चाहिँ नि सुकाएर हे बनाएर भनौँ सुकाएर राख्ने। अनि अब अहिले कतिपय चाहिँ नि सहरका नजिक नजिकको क्षेत्रमा चाहिँ नि अन्य बदुवा जस्तो भैँसी गाईहरूलाई बदुवा पालेको अवस्थामा जुन हामीले राम्रो राम्रो चाहिँ परालको चाहिँ भुसा बनाएर जुन दिन्छौँ त्यो पनि अलिकति खुवाउने चलन चाहिँ नि आएको छ। तर अलि माथिल्लो भागमा त त्यो भुसा सुसा हुँदैन। त्यसमा चाहिँ नि अब डाले घाँस र हिउँदमा हुने घाँसपातहरूलाई संरक्षण गरेर खुवाउनु पर्ने अवस्था रहन्छ। सामान्य हाम्रो चलन चल्तीमा के छ भने व्यावसायिक रूपमा पालेको हाम्रा कृषकहरूले चाहिँ नि जसले 150-200 पाल्नुहुन्छ, 50-60वटा पाल्नुहुन्छ या 20-30वटा भन्दा अलिक बढी पालेको साथीहरू चाहिँ कृषक मित्रहरूले चाहिँ नि अब सबै खालको तत्त्वहरू खास गरी प्रोटिन र शक्ति दिने पनि एनर्जीलाई सन्तुलन हुने गरेर बनाएर मिसाएर खुवाउने पनि गर्नुभएको छ। त्यसमा चाहिँ नि 50 ग्रामदेखि लिएर 200 ग्रामसम्म पर त्यो अवस्था उत्पादनको अवस्था हेरेर खुवाउनुहुन्छ भने आफूसँग उपलब्ध भएको धेरै जसोले चाहिँ नि एक दुईवटा दुई तिनवटा मात्रै पाल्ने चाहिँ नि आफूसँग उपलब्ध भएको पिठोहरू मात्रै खुवाएको पाइन्छ हामी अहिलेसम्म। ब्याउने बेला भएको बाख्रा भने गर्मिनी अवस्थाका बाख्रालाई चाहिँ नि यो पौष्टिक तत्त्व पूर्ण रूपमा पुग्नै पर्यो। त्यसले गर्दाखेरि सन्तुलित रूपमा बनाइएको भनौँ न अब यो मकै, जई, अब अलिकति गहुँको ढिँडो पनि मिसाउन सकिन्छ। अनि माछाको अलिकति सिद्राहरू भए लगायतको सम्पूर्ण चिज मिलाएर हामीसँग उपलब्ध हुने र त्यो खर्चको हिसाबले पनि अलिकति सहुलियत हुने हिसाबले सबै चिज मिलाएको चाहिँ दाना चाहिँ नि पर्याप्त मात्रामा भनौँ वयस्क चाहिँ खालको बाख्रा छ जो ब्याउने अवस्थामा छ, मध्यम 1-2 महिना मात्रै बाँकी छ अवस्था छ भने तिनीहरूलाई पर्याप्त मात्रामा भनौँ न दिनको करिब करिब 200 ग्रामभन्दा नघटाइकन दिन सकियो भने चाहिँ नि ब्याउनुभन्दा 1-2 हप्ता पहिलासम्म, 2 हप्ता जति पहिलासम्म दिन सकियो। त्यो ब्याउने बेला त त्यति दिनु पर्दैन, धेरै घटाएर दिए हुन्छ। त्यसमा भयो भने यो अहिले यो जाडो याममा हुने जुन अभाव हुन्छ नि उनीहरूको तत्त्वहरू, त्यसले चाहिँ त्यसले पूर्ति गर्छ। नत्र भने अब जाडो याममा यो शरीर निर्वाहको लागि चाहिँ चाहिने आहारा पनि अलिक बढी आवश्यक पर्ने हुन्छ गर्मीको भन्दा। जाडोमा पनि हामीले आहाराको व्यवस्था राम्रो गर्न सक्यौँ भने बाख्रा राम्रो हुर्किन्छ। यो बेलामा झन् बढी ब्याउँछ पनि बाख्राहरू। उच्च पहाडमा चाहिँ नि अब केही मात्रामा डाले घाँसहरू उपलब्ध हुन सक्छ, बहुत थोरै। अब त्यो संरक्षण गरेको हुन्छ उहाँहरूले, गर्दै त्यो चाहिँ नि त्यसलाई संरक्षण गरेर प्रयोग उपयोग गर्नुपर्छ। र उच्च पहाडमा अब घाँस चाहिँ यतिखेर अब चराचरण एकदमै कमै हुन्छ। त्यसले गर्दाखेरि बर्सात याममा उहाँहरूले चाहिँ नि चरण क्षेत्रहरूबाट आफ्नो खेतीबारीमा लगाएको चाहिँ नि कृषि उपजहरू होइन क्या, त्योबाट प्राप्त भएका चिजहरू त्यो घाँसहरूलाई चाहिँ नि हामीले चाहिँ उहाँले संरक्षण गर्नुभएको हुन्छ। त्यसले चाहिँ राम्रोसँग चाहिँ नि दैनिक मात्रामा एउटा चाहिँ उसलाई आवश्यक पर्ने चिजहरू उहाँहरूले त्यो खुवाएको हुनुपर्छ। यदि हामीले अहिले चाहिँ त्यसलाई चाहिँ प्राप्त राम्रोसँग स्याहार सुसार गर्न सकेन भने त्यसले त अब सिजन आइसकेपछि या अर्को वर्षमा पनि त्यो उत्पादनमा त्यसै ह्रास भएर जान्छ र त्यसबाट लिन सक्ने चाहिँ हामीले चाहिँ उसो प्राप्त गर्न सक्ने एउटा फाइदा हुन्छ। त्यसबाट केही हुन सकेन, नसक्ने अवस्था हुन्छ। त्यस कारण ती कुराहरूलाई चाहिँ नि अहिले अभावै भए पनि उनीहरूलाई चाहिँ चाहिने कुराहरूलाई चाहिँ व्यवस्था गरेर राख्नुपर्ने हुन्छ। अनि मध्य पहाडमा चाहिँ नि अधिकांश हाम्रो डाली घाँसहरू हुन्छन् र हिउँदमा लगाइन सक्ने जही घाँस लगायतका अन्य हिउँदे घाँसहरू हो, यिनीहरू लगाएर चाहिँ व्यवस्था गरेर उनीहरू पर्याप्त मात्रामा व्यवस्था गर्न सक्ने अवस्था हुन्छ। र त्यो चाहिँ नि समयमै कुन डाली घाँस कुन समयमा खुवाउने भन्ने हिसाबले चाहिँ व्यवस्था गरेर राख्नुपर्ने हुन्छ। त्यस्तै अब तराईमा चाहिँ नि अझ बढी चाहिँ नि हिउँदे घाँसहरू बढी हुन्छन्, जस्तो बर्सिम भयो, लुसरन भयो, जै पनि पर्याप्त मात्रामा हुन्छ। उहाँहरूले चाहिँ पहाडको र माथि हिमाली भेगको जस्तो चाहिँ बढी समस्या भोगिरहनु पर्ने अवस्था जस्तो म देख्दिनँ। उहाँहरूले त्यही हिउँदे घाँसलाई बढी जोड दिएर गर्नुभयो भने अलिकति डाली घाँस र हिउँदे घाँसलाई भयो भने हिउँदे घाँसबाट अलिक बढी जोड दिनुपर्छ होला तराईमा चाहिँ।
जाडोले वास्तवमा यो बाख्रामा चाहिँ नि अब चिसो सहने क्षमता अलिक कम नै हुन्छ। यिनीहरूलाई चाहिँ नि जस्तो यो निमोनिया भयो, अनि यो जस्तो रुगाहरू भए, अनि सामान्य सानो पाटीपाटीलाई त सानो चिसोले पनि हानेर पनि उ हुन्छ। त्यस कारण न्यानो पार्ने, बाहिरबाट पनि गोठमा पनि अलिक बढी हावा आउँछ भने अब बेलुकाको चाहिँ नि त्यसलाई ढाकेर चाहिँ नि अलिकति हावाहरू चाहिँ नि श्वास प्रश्वासलाई असर नपर्ने गरेर त्यसको चाहिँ नि न्यानोपन चाहिँ नि उपलब्ध गराउनै पर्छ। जस्तो हिउँदमा जस्तो बर्खामा जस्तो गरेर गर्मियामा जस्तो गरेर त्यसलाई चाहिँ नि हामीले अलिक जस्तो गरेर छोडिदियौँ भने चाहिँ नि चिसोले बढी हुन्छ र यो वर्षायाममा भन्दा चाहिँ नि बढी मृत्युदर हुनसक्छ। रोगब्याधको हकमा चाहिँ नि अलिक कमै लाग्छ यो हिउँदमा चाहिँ। खास गरी जाडोले अब निमोनियाहरू जस्तो भयो भने छेरपटी जस्ता भए, त्यसपछि ज्वरो आउने भए होइन, पाठापाठीले विशेष असर गर्छ। अनि अब यो नाकबाट चाहिँ नि फाल्ने चाहिँ चिसोले चाहिँ जुन पानी फाल्ने हुन्छ त्यसलाई न्यानो चिज खुवाउने, अब सम्बन्धित चाहिँ प्राविधिकहरूसँग सम्पर्क गरेर तिनीहरूको चाहिँ सामान्य उपचार पनि गर्नुपर्ने अवस्था आउन सक्छ। ब्याउने भएको बाख्राहरूलाई त जहिले पनि हामी छुट्टै अलिकति राति हानिदियो भने त तुइनु पनि सक्छ, त्यसका अरू समस्या पनि आउन सक्छन्। त्यसले गर्दाखेरि उनीहरूलाई जहिले पनि अलिक छुट्टै व्यवस्था हिसाबले राख्दा राम्रो हुन्छ, राख्नुपर्छ। अरू पशुपालन जस्तै गरेर बाख्रामा पनि एउटा बाख्राको नस्ल राम्रो हुनु पर्यो। नस्लमा चाहिँ नि हाम्रो अहिले चाहिँ नि छनौटको आधारमा चाहिँ त्यसलाई राम्रोसँग छनौट गरेर चाहिँ नि बाख्रामा हाम्रो आफ्नै नस्ल, आफ्नो देशको नस्ल राम्रो छ, त्यसलाई राम्रो चाहिँ नि छनौट गरेर राख्नु पऱ्यो। पहिलो कुरो नस्ल सुधार हुनु पऱ्यो। त्यसमा हाम्रो चाहिँ के भने नजिकको प्रजननबाट, हाडनाताको प्रजननबाट चाहिँ नि हाम्रो बाख्राको गुणस्तरमा चाहिँ नि समस्या छ, देशभरिकै समस्या हो यो। परम्परागत रूपमा पालिआएको बाख्रामा यो समस्या भएको हुनाले यसमा चाहिँ नि सुधार हुनु पनि देखिन्छ र केही हदसम्म सुधार पनि भएको छ र यसमा अझै पनि बढी सुधार गर्नुपर्छ। अन्यथा हाम्रो त्यो चाहिँ नि हाम्रो मापदण्डले जुन अनुसन्धानबाट जुन प्रमाणित भएको छ त्यो उत्पादन लिन चाहिँ नि हाम्रो गाह्रो पर्छ। त्यस कारण पहिलो कुरो नस्ल सुधार हुनु पऱ्यो। दोस्रो कुरो आहारामा चाहिँ नि अघि नै हामीले भने भर्खरै भने जस्तो हिउँद बर्खा सबै सिजन सबै अवस्थामा सबै उत्पादनको अवस्थामा साना पाटापाटीदेखि लिएर ब्याउने थारा बाख्राको सबैको अवस्थामा चाहिँ नि आहारामा चाहिँ नि राम्रो सुधार चाहिँ नि आहारा उपलब्ध हुनु पऱ्यो, गराउन सक्ने व्यवस्था हुनु पऱ्यो, त्यो हुनु पऱ्यो। तेस्रो कुरा चाहिँ नि व्यवस्थापनमा चाहिँ कुन उमेरदेखि कुन उमेरमा पाठापाठी राख्ने, कुन उमेरमा चाहिँ छनौट गर्ने, कुन उमेरसम्म पाल्ने, कुन उमेरमा बेच्ने भन्ने कुरालाई चाहिँ लिन सकियो र कुन खालका बाख्राहरूलाई चाहिँ के अरे राख्ने चाहिँ प्रजननको लागि, कुनको लागि छनौट गर्ने, हटाउने, यी सबै कुरालाई चाहिँ ध्यान दिनु त्यो व्यवस्थापन गर्नु पऱ्यो। अनि दाना पानीको कुन समय समयमा दिने, कुन समयमा राख्ने, यो दैनिक चाहिँ दिनचर्या जीवनमा पनि जसरी हाम्रो मान्छेको स्याहार सुसार जस्तो गरेर राख्न सकियो भनेदेखि दैनिक रुटिनमा पनि एउटा व्यवसायिक फर्मले या दुई चारवटा पाल्ने कृषकदेखि लिएर 200-300 पाल्नेसम्म कृषकले पनि त्यो कुराहरूलाई राम्रोसँग गर्न सक्नु पऱ्यो। अनि आफ्नो क्षेत्र छर क्षेत्रमा चाहिँ पर्न आएका देखिएका देखा परेका विगतमा देखा परेका रोगको रोकथाम कसरी गर्न सकिन्छ र त्यो लागिहाल्ने रोग उपचार कसरी गर्ने भन्ने कुरा तयारी र पर्दाखेरि पनि त्यसलाई चाहिँ नि त्यही खालको उसमा गर्ने भन्ने तयारी राख्नु पऱ्यो। अनि रेकर्डिङ एउटा चाहिँ नि भनौँ न चाहिँ त्यो व्यवसायको चाहिँ नि एउटा चाहिँ नि लेखाजोखा गर्ने चाहिँ नि पद्धति पनि त्यो हुनुपर्ने देखिन्छ। यति भएको अवस्थामा र अलिकति साङ्गठनिक रूपमा पनि अहिले बाख्रा चाहिँ देशभर चाहिँ बाख्रा विकास चाहिँ कार्यक्रम चाहिँ देशभर चाहिँ फैलिएको, हाम्रो देशका धेरै कृषकले बाख्रा पालन व्यवसाय गरिरहेका, धेरैजसो एकदम विपन्न साना कृषक र मध्यम स्तरका कृषकले बाख्रा पालन व्यवसाय गरिरहेको अवस्था भएको हुनाले उहाँहरूले चाहिँ के अरे उहाँहरूको क्षेत्रमा चाहिँ एउटा नेतृत्व विकास गरेर एउटा संस्थागत एउटा बाख्राको विकासको लागि पनि ध्यान दिन सक्यो भने यसमा एउटा अरूको पनि हामीले सहयोग लिन सकिन्छ। अनि गभर्मेन्टबाट सरकारबाट सञ्चालित कार्यक्रमलाई पनि अलि उपलब्धिमूलक ढङ्गबाट सञ्चालन गर्न सहयोग पुग्छ। अनि आफूले गरेको व्यवसायमा चाहिँ नि अरू जस्तो अलि व्यवसायीकरण भइसकेका जस्तो केही व्यवसाय हाम्रो जस्तो कुखुरा पालनको जस्तो, अनि दुग्ध चाहिँ नि गाई भैँसीको चाहिँ एउटा डेरी विकासको चाहिँ केही व्यवसायीकरण भएको जस्तो गरेर यसमा पनि एकदमै भनौँ न उत्साहजनक रूपमा चाहिँ नि यो आउँछ भन्ने मलाई लाग्छ।
कुनै भेडा पालन सम्बन्धी कुनै पनि प्राविधिक कुराको जानकारी आवश्यक परेको खण्डमा केन्द्रीय भेडा बाख्रा प्रवर्धन कार्यालय हरिहर भवनमा फोनबाट, अब हाम्रो फोन नम्बर छ 5554906 कोमा फोनबाट सम्पर्क गर्दा पनि हुन्छ, या यता आउँदाखेरि यो हरिहर भवनको हाम्रो कार्यालयमा सम्पर्क गर्दाखेरि चाहिँ हामीले यहाँबाट केन्द्र यो भेडा बाख्रा सम्बन्धी तपाईँले गर्न चाहेको व्यवसाय सम्बन्धी तपाईँले सोधेको चाहिँ के अरे तपाईँले खोजेको चाहिँ प्राविधिक चाहिँ सरसल्लाह चाहिँ दिन चाहिँ जतिखेर पनि दिन सकिन्छ। यो पनि चाहिँ लिने व्यवस्था पनि हामीले गरेका छौँ।